यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento world अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World.
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
नमस्कार, गोर्खा च्यानलमा यहाँलाई म सन्ध्या प्रधानबाट स्वागत जनाउँदछु। र अहिले हामी साङशेरमा छौँ र सिन्कोना जुन चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा हो, सिन्कोना भनेर सबैले चिनिन्छ है। सिन्कोनामा खालि सिन्कोना बगानहरू भनेर बुझिन्छ भने त सिन्कोना बगान क्षेत्रमा यतिका धेरै ट्यालेन्टेडहरू छन् जो धेरैले पढालेखाहरू भाइ बहिनीहरू पनि छन्, उनीहरूले धेरै उन्नतिहरू गरिसकेका छन् भने अहिले यहाँनिर खेलकुदहरू पनि धेरै यहाँ सचेत युवाहरूले जुन अर्गनाइज गरिरहेछ समाजहरूले है। त्यसरी नै आज हामी तपाईँहरूलाई आज 7 तारिक डिसेम्बर 2024 मा हामीलाई आजको यो सिक्किम एकाडेमी भर्सेस रायगञ्जको दुई माझ यो फुटबल आज हुनेछ। तपाईँलाई केही क्षणमा हामी तपाईँलाई देखाउनेछौँ भने अलिकति यसको इतिहास बताउनु पर्दा यो सिन्कोना गोल्ड कप जुन भइरहेछ यो प्रथमचोटि हो। विगत धेरै वर्ष अगाडि जो आन्दोलन के के हुन अगाडि चाहिँ यहाँनिर सिन्कोना च्यालेन्ज कप हुने गर्थ्यो, तर केही ग्यापहरू धेरै आन्दोलन कतिपय कुरा कोरोना धेरै यस्ता कुराहरूले गर्दाखेरि त्यो सिन्कोना च्यालेन्ज कपलाई बदलिएर यसपालि भनेदेखि सिन्कोना गोल्ड कपमा यसलाई नाम परिवर्तन गरेर यो यसपालिको 29 तारिक नोभेम्बर 2024 मा सुरु भयो भने अब 23 तारिक डिसेम्बर 2024 मा यसको फाइनल हुनेछ। र विभिन्न जग्गाबाट यो सिन्कोना गोल्ड कप अर्गनाइज गर्ने चाहिँ यहाँको साङसे कल्याण समिति हुनुहुन्छ भने यो तपाईँले देख्नुहुँदैछ मेरो पछाडि है, यो ग्राउन्ड चाहिँ मङ्गलधुरा प्ले ग्राउन्ड हो, जहाँ सिन्कोना गोल्ड कप 2024 भनेर सिँगारिएको पनि छ भने यहाँ विस्तार साथ आजको विशेष अतिथिहरू जिटिएबाट आउँदैछन् भने अन्यान्य यहाँ पञ्चायतबाट अनि गाउँका अनि वरिपरिका विशिष्ट व्यक्तिहरूलाई पनि निम्ताएको छ। र हामी केही क्षणमा तपाईँहरूलाई आजको यो 7 तारिकको यो फुटबल खेला सुरुवात देखाउनेछौँ र तयारीमा बसेको छ जलपाइगुडी रायगञ्ज एकाडेमी र यो पिङ्क लाउने जुन चाहिँ जर्सी देख्नु भएको छ, पिङ्क लाउनेहरू सिक्किम एकाडेमीबाट हो। केही क्षण हामी उनीहरूसँग दुई शब्द बात गरौँ है। तपाईँहरू कहाँबाट आउनु भएको? तपाईँ तिनजना यहाँ हामी रेफ्रीहरू देख्दैछौँ सिलगढीबाट है। अच्छा, यो आज referee, good luck, good luck. अच्छा, आजको खेलमा को को छ बताइदिनु
Rajganj, Jalpaiguri Rajganj welfare academy,
भन्नुहोस् त।
Jalpaiguri Rajganj welfare academy and Gangtok यो नाइट फुटबल एकाडेमी होइन, नाइट फुटबल एकाडेमी।
एकाडेमी।
र हाम्रो सिलगढी रेफ्री एसोसिएसनबाट आए, हामी काञ्चनजङ्घा स्टेडियम पनि रेफ्री गर्छ नर्थ बेङ्गल पुरादेखि।
तपाईँहरू
हामीलाई कलकत्ताबाट सिएफएलबाट रेफ्री गरे, अहिले यता सिङ्चोनामा आएँ, राम्रो लाग्यो यताको मान्छे, यताको कमिटी राम्रै छ,
अर्गनाइज कस्तो छ गाउँमा हो, कस्तो छ?
दामी छ यता गाउँमा एकदम दामी, एकदम यो कालिम्पोङबाटदेखि एकदम बाहिर यो मजा लाग्यो, एकदम टाउनदेखि बाहिर आएको यति गाउँभित्र आए, यताको अडियन्स कमिटी सबै राम्रो छ, मजा लाग्यो।
हजुर, टाउनदेखि बाहिर।
ल।
Thank you very much. र बजारमा ठुल्ठुलो सिटीमा ठुल्ठुलो स्टेडियममा त फुटबल अवश्य पनि त्यसै पनि चमक धमक धेरै हुन्छ है, तर यो गाउँमा जुन गाउँको खेलकुदमा गाउँ आफ्नो घर आँगनबाट पनि धेरै सुरुवात मान्छेहरूले कुनै पनि कार्यमा अगाडि बढ्दाखेरि आफ्नै गाउँबाटै सुरुवात गरेको हुन्छ र गाउँकै सुरुवात गर्ने दाजुभाइहरूले नै फेरि बाहिर बाहिर गएर धेरै धेरै ठुल्ठुलो स्टेडियममा खेल्नेहरूलाई फेरि आफ्नै ग्राउन्डमा ल्याउनु एउटा ठुलो उहाँको यो कोसिस हो। र अहिले भर्खरै
खदा माला लगाएर उहाँलाई हामी स्वागत जनाउँछौँ र हाम्रा आजको प्रेसिडेन्ट अफ the day.
बहादुर थापाज्यू, कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट।
त्यसरी नै हाम्रा आजका मुख्य अतिथि हाम्रा कार्यकारी सभासद, सिन्कोना कार्यकारी सभासद मङ्पु लाब्दा समष्टि हाम्रा अति आदरणीय दाजु श्री रतन थापाज्यू हामी माझमा आउनुभएको छ र आजका मुख्य अतिथिलाई हामी हृदयबाट स्वागत जनाउँछौँ र उहाँलाई पनि हामी खदा माला गर्नेछौँ।
लिएर चाहिँ माथि जाउँ न।
र त्यसरी नै हामी माझमा युवा शक्ति केन्द्रीय समिति प्रवक्ता अमित खातीज्यू हामी माझमा आइसक्नु भएको छ र उहाँलाई पनि हामी खदा माला लगाएर स्वागत जनाउँछौँ। र त्यसरी नै
त्यो माइक
हाम्रा मङ्पु लाब्दा समष्टि हाम्रा प्रधानहरू पनि हामी माझमा आइसक्नु भएको छ र उहाँहरूलाई पनि खदा माला लगाइदिन विनम्र अनुरोध गर्छौँ। त्यसरी नै हाम्रा युनियनका हाम्रा आदरणीय हाम्रा जति पनि मित्रहरू छन् उहाँहरूलाई पनि खदामाला लगाइदिन हामी विनम्र अनुरोध गर्छौँ। र उहाँहरू धेरै व्यस्तता भए पनि आज सिन्कोनावासीको हितमा एउटा सिन्कोना गोल्ड कप भइरहेको छ र यसैले गर्दा उहाँहरूको व्यस्ततालाई पर सारेर हामी माझमा आइसक्नु भएको छ। र त्यसरी नै उता उता प्रेसिडेन्ट पनि हामी आउनुभएको छ र उहाँलाई पनि खदामाला लगाएर स्वागत जनाउँछौँ। दिव्य बोमजन अनि र उहाँहरूलाई खदा लगाउँछौँ। त्यसरी हाम्रो जोनबाट पनि हाम्रा अध्यक्ष योगेश तामाङज्यू, सचिव सेवन तामाङज्यू, त्यसरी नै हाम्रा बुद्धिमान भाइ, त्यसरी नै हाम्रा पुरन राई अनि हाम्रा सुनिल राईज्यूलाई पनि हामी खदा माला लगाएर स्वागत जनाउँछौँ। र उहाँहरूको धेरै व्यस्तता भए तापनि आज सिन्कोना गोल्ड कपको निम्ति उहाँहरूले समय दिनुभएको छ र उहाँहरूलाई हामी हृदयबाट नै स्वागत जनाउँछौँ। र आजको म्याच एके गान्तोक अनि भुटानको म्याच हुने थियो, तर भुटान हिजो हिँडिसकेको टिम पनि आधा बाटोमा आउँदा, किनभने उहाँहरूको 6 जना चाहिँ नेसनल प्लेयर्सहरू हाम्रोतिर आउँदै थियो र उहाँहरूको अचानक फेरि राष्ट्रिय टिम बाहिर खेल्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरू बाटोबाट नै फर्के पश्चात हामीलाई धेरै आपत आएको थियो। र त्यसैले गर्दा आज राजगञ्ज एकाडेमी हामी माझमा आएको छ र दुवै दललाई हामी स्वागत जनाउँछौँ। राजगञ्ज एकाडेमी अनि एके गान्तोक दुवै दललाई हामी स्वागत अनि बधाई दिन चाहन्छौँ। र आजका सम्पूर्ण हाम्रा भोलिन्टियर भाइहरूले आजका मुख्य अतिथि अनि अतिथिगणलाई मैदानमा लगेर उहाँहरूसँग परिचय आदान प्रदान गरिदिन विनम्र अनुरोध गर्दछु।
र अहिले तपाईँहरूले देख्नुहुँदैछ आजको विशेष खेलाडीहरूलाई आजको मुख्य अतिथि श्री रतन थापाज्यू आउनुभएको छ र प्रेसिडेन्ट अफ the day र पञ्चायतबाट पनि सदस्य, प्रधान समितिहरू, अन्य विशेष आज निम्ताएका अतिथिहरूद्वारा जलपाइगुडी रायगञ्ज एकाडेमी भर्सेस सिक्किम एकाडेमीको माझमा आजको यो 7 तारिक दिसम्बर 2024 को दिन यस लाते भकुन्डो अर्थात् फुटबल हुन गइरहेको छ। सिन्कोना गोल्ड कप 2024 साङ्से कल्याण समितिद्वारा अर्गनाइज। र यहाँ तपाईँहरूले देख्नुहुँदैछ अहिले भर्खर मात्रामा यहाँनिर आजको प्रमुख अतिथि श्री रतन थापाज्यूबाट भइरहेछ भने यो खेला साङ्से मङ्गलधुरा र यो मङ्गलधुरा प्लेग्राउन्डमा यो खेल भइरहेको छ। आयोजक साङ्से कल्याण समिति मङ्गलधुरा। र यहाँनिर खेल सँगसँगै यहाँनिर आफ्नो गाउँ बस्तीको ढाँचामा है तपाईँहरूले यहाँनिर खानपिनहरू पनि पाउनुहुनेछ। अवश्य नै यस जुन चाहिँ सिन्कोना गोल्ड कप यहाँ जसले अर्गनाइज गर्नुभएको छ है, धेरै राम्रो राम्रो खेलाडी बाहिरका खेलाडीहरूलाई ल्याएर आफ्नो घर आँगनमा, तपाईँकै आँगनमा लिएर आएको छ भने तपाईँहरू अवश्य नै आउनुहोस्। यहाँ खानपिनको साथसाथमा तपाईँहरूले यहाँको नेचुरल प्राकृतिक ठुल्ठुलो सहरमा धेरै फुटबलहरू हुन्छन् है, तर यो गाउँ बस्तीमा जुन प्रकारले गोल्ड कपहरू हुन थाल्यो, साँच्चै नै यो सराहनीय कार्य भइरहेको छ भने गाउँ बस्तीका युवाहरू जो आफ्नै गाउँमा मात्रै रहन्छन्, what is the next after the आफ्नो ओन भिलेजदेखि भनेपछि, तर उनीहरूले यी बाहिरबाट आएका विभिन्न छिमेकी राज्य अन्य अन्य जग्गाहरूबाट स्टेटहरूबाट आएका खेलाडीहरू जो जो छन् उनीहरूलाई लिएर यी गाउँका जो कमिङ प्लेयर्सहरू छ उनीहरूले पनि उहाँहरूबाट धेरै सिक्नेछ। उहाँहरू आउनेले यताको सिक्नेछ, यताबाट यताकाहरूले उनीहरूकोबाट सिक्नेछ। र यो स्टेडियम ठुल्ठुलोमा खेल्नु धेरै नै सजिलो होला है, तर यो जुन चाहिँ माटोको यो नेचुरल अर्ग्यानिक ग्राउन्ड भनौँ है, यस्तो ग्राउन्डहरूमा पनि बाहिरबाट आउनेहरूले पनि अनुभव गरिरहेका छन् भने यताबाट बाहिर जानेहरूले पनि ठुल्ठुलो स्टेडियममा खेल्दा भिन्दै प्रकारको अनुभव हुन्छ भने, तर जे होस् आफ्नै आँगनबाट सुरुवात गरेको खेलाडी पक्कै पनि उहाँहरू अब्बल नम्बरमा आएर आफ्नो देशलाई रिप्रेजेन्ट गरेर हाम्रा सुनिल छेत्रीहरू जस्ताले पनि भारत देशमा मात्र होइन इन्टरनेसनलमा आफ्नो देशको आफ्नो ठाउँको नाम रोनक गरेको छ। हेर्दै गर्नुहोला गोर्खा च्यानलबाट। थापा हामीसँग हुनुहुन्छ र तपाईँलाई स्वागत छ गोर्खा च्यानलमा।
नमस्कार सम्पूर्णलाई धन्यवाद, तपाईँहरूलाई सर्वप्रथम गोर्खा च्यानललाई धन्यवाद, यति टाढोमा आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यो अस्ति भर्खर 29 तारिक सुरु भएको है, 29 तारिक सुरु भएको कतिवटा टिमले यहाँ
हजुर हजुर, जम्मा 16वटा टिमले,
कालिम्पोङदेखि बाहिर अन्य राज्यहरू स्टेटहरूबाट
अरू हाम्रो तपाईँको सिक्किम, आसाम, के भन्छ भुटान, यो सबै टिमहरू, रायगञ्जहरू टिमहरू छ र हजुर हजुर 16वटा।
गरेर 16जना। हजुर, रेस्पोन्स कस्तो आइरहेको छ? टिमहरूले भागीदारी कस्तो निभाइरहेछ?
एकदमै एकदमै आजसम्म कुनै वकभरहरू भएको छैन, हामी सबै टिमै छ। अब हुँदैन पनि यो गोल्ड कपमा वकभर भन्नु भनेको त लाज हुनु हो, त्यसले गर्दा वकभर छैन, एकदमै सबैको राम्रो छ।
रेफ्रीहरू पनि बाहिरबाट आएको देखिरहेछौँ।
हजुर हजुर, सबै हाम्रो यसलाई चाहिँ हामीले फिफाकै उयसमा खेलाएका छौँ।
हजुर, अनि यो जुन चाहिँ हुँदैछ नि तपाईँको यसमा उनीहरूलाई आउनु जानुहरूको लागि अति टाढो है, तर उनीहरूले खुसी मनाइरहेछ, हामीले सोध्यौँ है, के कस्तो प्रबन्ध?
होइन, उहाँहरूलाई हामीले फेयरहरू दिएका छौँ अनि खानापिना सबै व्यवस्था गरेका छौँ र फेयरहरू दिएका छौँ। र यसमा यो सफल हुनुमा है हामी जय अस्ति पनि मैले भने तपाईँलाई 29 तारिक ओपनिङ भएको दिन पनि सिन्कुना निर्देशक डाइरेक्टर हाम्रो सामेल राईज्यूको ठुलो सहयोग छ। त्यसरी नै हाम्रा जिटिए कार्यपाल सदस्य सर अनित थापाज्यूको एकदमै ठुलो हात छ। अनि त्यसरी नै हाम्रा एमएलए विधायक श्री रुदेन शारदा लेप्चाज्यूको, अनि त्यसरी नै हाम्रा सभासद श्री वीरे राईज्यूको, अनि सिन्कुना सभासद श्री रतन थापाज्यूको पनि सहयोगले यो हाम्रो चलिरहेको छ र एकदमै राम्रो सफल भएको छ भने गाउँलेको ठुलो एकताले गर्दा पनि यो सफल भएको छ। किनभने अब कुनै कुरो गर्नुको लागि सबभन्दा पहिला गाउँ एकजुट हुनुपर्छ र गाउँको सम्पूर्ण अहिले गाउँ तपाईँले देख्नु भइरहेको छ, सबै गाउँका युवा भाइ बहिनी सबै लागि परेर यसमा प्रत्येक घरको एकजनाको मात्रै होइन, प्रत्येक घरको सदस्यहरू यसलाई सफल बनाउनको लागि लागिरहेको छ भने वरिपरिका जति पनि नजदिकका गाउँहरू छ उहाँहरूले पनि पूर्ण सपोर्ट अनि समर्थन हामीलाई दिइरहेको छ।
अच्छा, सिन्कोना गोल्ड कप भनेको त एउटा ठुलो एउटा टाइटल भइहाल्यो है, कसरी आँट लिनुभयो?
होइन, यो चाहिँ यस्तो हामीले पहिला सिन्कुना च्यालेन्ज कप खेलाउँदै थियौँ 2009देखि हामीले 2013-14सम्म खेलायौँ। त्यसपछि हामी धेरै ब्रेक भएको थियौँ। फेरि यो 10 वर्ष पश्चात हामीले फेरि यो होइन अब यो ग्राउन्ड परेर हाम्रो भाइ बहिनीहरूलाई त्यति बेला थुप्रै भाइ बहिनीले मौका पाएको थियो त्यो खेलबाट है, बाहिरको टिमहरू आउनुमा उयसमा धेरै मौकाहरू पाए, उहाँहरूले धेरै आर्मीमा पनि जोइन गरे है। त्यसरी सिक्किम युनाइटेड आएको थियो, सिनाल्चु नाम्ची आएको थियो र थुप्रैहरू आएकोले त्यति बेला अनि यहाँकै लोकल भाइहरूले पनि धेरै मौका पाए, भर्ती आर्मीहरूमा पनि गए।
त्यो भर्तीहरूमा पनि
अनि त्यसैले गर्दाखेरि होइन फेरि पाए एकदमै।
बोइजहरूमा पनि पायो होला।
त्यसैले गर्दा योपालि फेरि किन नखेलाउने हामी खेलाउनुपर्छ, भाइ बहिनीहरूले गाउँलेहरूले पनि सबैले पनि हुन सक्ने कुरै त हो यो भनेपछि हामीले आँट गऱ्यौँ भने सक्छौँ भनेर सबैले मिलेर यो खेलाएका हौँ।
अच्छा, यो गोल्ड कप त अहिले मेल मात्रै छ, इन फ्युचर कतै महिलालाई पनि सोच्नु भएको छ कि?
हजुर हजुर हजुर, हामीले अब यसलाई बिस्तारै सोच्दैछौँ यो है, किनभने हामी हाम्रो गाउँमा नानीहरूमा छोरीहरू 3-4 जना नानीहरू एकदमै राम्रो खेल्ने भइराखेको देखिरहेको छौँ। र हामी अनि सावित्री नेपालको हेर्दाखेरि त्यो सावित्री भण्डारी होइन, साम्बा, प्रीति राईहरूको हेर्दाखेरि नानीहरूले पनि धेरै कुराहरू गर्छ र हामी यसलाई नानीहरूको लागि पनि हामी सोच्दैछौँ।
हजुर,
सायद यसमै पनि हामी सायद क्वार्टर या सेमी पुगेपछि एउटा सानो सोच्नु सक्छौँ होला या एक्जिबिसन।
हाम्रै तामाङ बहिनी पनि छ एकजना।
हजुर हजुर, हाम्रो यहाँबाट पनि हाम्रो अलगढाका बहिनी पनि छ र त्यसले गर्दाखेरि हाम्रो एक्जिबिसन जो चाहिँ भारतको क्याप्टन भएर खेलिरहेको छ र त्यो एक्जिबिसन म्याचको लागि हामीले यहाँ सोचिरहेको छौँ नि।
हजुर, अच्छा, त्यो तपाईँहरूले सोच त धेरै गर्नु भइरहेछ है, तर ग्राउन्डको अनि यो बाटोको स्थिति हेर्दा चाहिँ अब जसरी तपाईँले आज हाम्रो जिटिए क्षेत्र कार्यपालले सहयोग गर्नुभयो भने चाहिँ उहाँको उपस्थिति हुनु अनिवार्य छ कि छैन हौ?
हजुर हजुर
यसो यो ग्राउन्डहरूलाई, यसो यो जग्गालाई हेर्नु,
हजुर, एकदमै उहाँ हुन्छ र यतिको सेभेन साइडको स्ट्यान्डर्ड ग्राउन्ड चाहिँ कहीँ छैन। यो चाहिँ पाहाडभरिमा या सिक्किममै कुरा गर्दा पनि जहाँ सिक्किमको प्लेयर्सहरूले आउनु भएर सेभेन साइडमा चाहिँ यतिको स्ट्यान्डर्ड ग्राउन्ड चाहिँ कहीँ पनि छैन।
यो सेभेन साइड हो,
एकदमै राम्रो कम्फर्टेबल छ है। र अब यसमा अब बाटोहरू त अब बनिने कुरा हो, भत्किने कुरा हो, किनभने यो एउटा बाटो बनिएर लाइफ टाइम हुने कुरा होइन। बाटो चाहिँ अब बर्खा माझमा बिग्रिन्छ, फेरि बनाउने त्यो अब प्रक्रिया चलिरहन्छ र त्यसले गर्दाखेरि
तर पनि यसलाई अलिकति पलिसिङ गर्नु केही पर्ने।
हजुर अब यो चलिराखेको छ। अब है कतिवटा डिपार्टमेन्टली यस्तो नि अब प्राय प्राय म्याक्सिमम् कुराहरू यहाँ त भइरहेको छ र यो जग्गा मात्रै जिटिएको पर्दैन, थुप्रै अब डल्लै पाहाडभरि छ र त्यसले गर्दाखेरि चाहिँ अब एकदमै अब साह्रो सबै कुरा हामीलाई देऊ मात्रै भन्ने कुरा होइन, हाम्रोमा प्राय प्राय चल्ने खालको सबै सुविधै छ, सन्तुष्टै छ।
उहाँ सन्तुष्टै छ। अच्छा, अहिले अन्तिम यो यसको लास्ट डेज अलिक गोर्खा च्यानल भ्युवर्सहरूलाई बताइदिनुहोस् न, उहाँहरू पनि उत्सुक छन्।
एकदमै हाम्रो गोर्खा च्यानल है, अब कालिम्पोङको एकदमै राम्रो च्यानल होइन, सर्वश्रेष्ठ च्यानल भन्छु गोर्खा Channel.
लास्ट डे पनि कहिले छ? Thank you.
रतन भाइ अनि सन्ध्या बहिनीको जोडीले धेरै अब राम्रो काम गरिरहेको छ र उहाँहरूलाई पनि हाम्रो यति टाढोमा आएर खिचिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ र आजको दुई दललाई नै है हामी शुभकामना व्यक्त गर्दछौँ।
अन्तिम दिन कहिले छ?
र अन्तिम दिन हाम्रो 22 तारिक फाइनलको छ र त्यसलाई हामीले एक दिन सायद डेट पोस्टपोन गर्छौँ होला। हाम्रो अहिले हामीले त्यो उयो गरिसकेको छौँ हामी 23 तारिक, किनभने त्यो हजुर त्यस दिन म्याक्सिमम् फिक्सै हो, किनभने हाम्रो चिफ त्यो दिन आउनुहुन्छ, 23 तारिक आउनुहुन्छ, त्यसैले गर्दाखेरि हामीले एक दिन पोस्टपोन गरेको छौँ।
23 तारिक भन्ने सुन्नमा आइरहेको छ, फिक्स भएको छैन। 23 तारिक, हामीले 23 तारिक फाइनल भन्दा हुन्छ।
हजुर हजुर।
र अहिले हामीसित आजको मुख्य अतिथि श्री रतन थापा मङ्पू लाब्दा समष्टिका जिटिए सभासद हुनुहुन्छ, उनी भारप्राप्त सभासद हुनुहुन्छ। सर है, आज तपाईँ मुख्य अतिथिको रूपमा आज यस सिन्कोना गोल्ड कपमा है, गोल्ड कपको यस टुर्नामेन्ट अन्तर्गत आउनुभएको छ है। के सुन्नुभएको थियो यसको बारेमा, यो टुर्नामेन्टको बारेमा? अनि तपाईँ स्वयं सिन्कोनावासी हुनुहुन्छ है, यो विशेष गरी यो आयोजक समितिको पहललाई कस्तो प्रकारले हेर्नु भएको छ सर, अलिकति बताइदिनुहोस्।
सिन्कोना गोल्ड कप है, मङ्गलधोरा कल्याण समितिद्वारा आयोजित गरेको यो फुटबल टुर्नामेन्ट है, धेरै अघिदेखि उहाँहरूले यो सिन्कोना गोल्ड कप आयोजन गर्दै आइरहेका छन्। र विशेष अब यहाँको जो आयोजक समितिले हाम्रो जति पनि अब फुटबलसँग सम्बन्धित है हाम्रो खेलाडीहरू जो पनि छन् उहाँहरूलाई एउटा प्रोत्साहन दिनको निम्ति अनि उहाँहरूले एउटा सिन्कोना गोल्ड कप नाम गरेर चाहिँ उहाँहरूले यो फुटबल धेरै वर्ष अघिदेखि आयोजन गर्दै आइरहेका छन्। उहाँहरूलाई मेरो एकदमै शुभकामना बधाई छ। र यस्तै गाउँ बस्तीबाट विशेष है यस्तै क्षेत्रहरूबाट हाम्रो नेसनल टिमतिर पनि यसरी नै खेलाडीहरू उहाँहरूले नेसनल टिममा उहाँहरूले मौका मिले पाएको छ उहाँहरूले। र मेरो विशेष है आयोजक समितिलाई चाहिँ मेरो एउटा निवेदन के छ भने है, र यो जुन चाहिँ उहाँहरूले टुर्नामेन्ट जुन चाहिँ आयोजन गर्नुभएको छ ठिकै छ, यो एउटा मतलब इन्टरटेनमेन्ट यसले दिन्छ। तर हाम्रो यो गाउँ बस्तीको जस्तै पहिला हाम्रो प्लेयर्सहरू अब नेसनल टिमतिर गएका छन् है, त्यस्तो प्लेयर्स तयारी गर्नुको लागि चाहिँ अझै उहाँहरूले चाहिँ अब यो अन्डर 17, अन्डर 15, अन्डर 13को यहाँनिर खेलाहरू आयोजन गऱ्यो भने चाहिँ कमसेकम हाम्रै गाउँ बस्तीकै नानीहरू, हाम्रै कमानको, हाम्रै यो ठाउँको नानीहरूले चाहिँ अवसर पाउँछ। त्यसको निम्ति अब समय लाग्छ, त्यसमा पनि यो गेमसँगै उहाँहरूले त्यो पहल गर्ने चाहिँ म उहाँहरूलाई एउटा सुझाव पनि राख्दछु।
राइट। त त्यसको मतलब तपाईँले भन्नुभएको चाहिँ अब प्रतिभाहरू निकाल्नु लागि चाहिँ सानैबाट होइन, माने प्राइमेरी लेभलबाटै भनौँ न है, त्यो लेभलबाट नै प्रतिभाहरूको खोजी त्यो गर्नुपर्ने त्यो देखियो।
एकदमै हजुर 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 हजुर।
तर अब तपाईँ जिटिएको एउटा भारप्राप्त तपाईँ सभासद हुनुहुन्छ र जिटिएले चाहिँ यो दिशामा के गर्दछ जिटिए प्रशासनले, ल अलिकति राखिदिनु सक्नुहुन्छ?
अब यो त जिटिएको यस्तो छ, अब हाम्रो अब विभिन्न विभागहरू छन् यसको निम्ति, जस्तै हाम्रो जिटिएको गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्ट अलग्गै छ है।
हजुर।
उहाँहरूले यसमा अब विशेष अब हाम्रो जुन प्रकारको एउटा गरिमा थियो फुटबलको, दार्जिलिङ कालिम्पोङ है, एउटा गरिमा थियो नि, त्यो त अब अहिले त एकदम विलुप्त भएर गएको छ र यसलाई पुनः फर्काएर ल्याउन धेरै गाह्रो छ।
हजुर।
र पनि मेरो अब अहिले जिटिएको गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्टले यसमा पहल गर्दैछ, गरिरहेको छ है। तर पनि अब यसमा काम गर्नु चाहिँ अब सबैको सहयोग चाहिन्छ।
अहिले हामीसित यहाँ भाइ हुनुहुन्छ। भाइ, तपाईँको शुभ नाम?
मेरो नाम अर्पण छेत्री।
अर्पण छेत्री।
हजुर।
यहीँ तपाईँ साङशेरबाटै यहाँ राइट हुनुहुन्छ है।
हजुर, म यहाँ माथि 14 माइलबाट। हजुर।
जुन प्रकारको आयोजना भइरहेछ है, यो जुन प्रयास मात्रै जुन गरिरहेछ, यो प्रयासलाई कस्तो प्रकारले युथहरूले हेरिरहेछ यहाँको क्षेत्रको?
हजुर। हजुर। हजुर, अब धेरै समयपछि है हाम्रो यता पनि राम्रो क्वालिटीको टुर्नामेन्टहरू हुन गयो है। गेमको जुन चाहिँ स्पोर्ट्सको गरिमालाई धेरै अगाडि लिएर जानुभयो। त्यसैले अब नयाँ आउने जेनेरेसन पनि यसले गर्दाखेरि निकै नै प्रेरित हुन्छन् है। त्यसको लागि एकदमै हामी उहाँ कमिटी, आयोजक कमिटीप्रति एकदमै आभारी छौँ है। अनि यो गेमको गरिमालाई अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्छौँ है। हजुर, thank you.
यसले काहीँ न काहीँ युथहरूलाई अनि न्यू जेनेरेसनको अपकमिङ जेनेरेसनलाई काहीँ न काहीँ एउटा सकारात्मक सन्देश त दिन्छ होइन?
हजुर, यसमा त तपाईँको धेरै ठुलो इम्प्याक्ट पर्छ नि। अब सानो है, अब यहाँ हेर्नुहोस्, अलिकति भए पनि फेम त छ नि, एकअर्का प्लेयरलाई चिन्छ, ऊ यो भाइ राम्रो रहेछ, यो एउटा क्वालिटी बढ्छ, त्यहीँबाट त नयाँ जेनेरेसन आउँछ, देखेर नै त आउँछ, देखेर नै प्रेरित हुन्छ है।
हजुर हजुर। ओ हजुर हजुर।
अन्त त्यही हो, अब यहाँ जुन चाहिँ प्रकारको अर्गनाइज भएको छ, जस्तो क्वालिटी टिम आउँदैछ, त्यसले गर्दा आउँदो जेनेरेसनमा धेरै इम्प्याक्ट पर्छ, धेरै राम्रो आउने आशा गर्दछौँ हामी पनि है।
राइट। यो अहिलेसम्म जति पनि टिमहरू 16वटा टिमहरू यहाँ जुन माने खेल्दैछन् यसपालि होइन, यी तपाईँ त रेगुलर हेर्दै हुनुहुन्छ होला है, कतिको क्वालिटी तपाईँले क्वालिटीको टिमको कुरा गर्नुभयो, कतिको क्वालिटीको आएको छ तपाईँको नजरमा?
हजुर। हजुर। हजुर।
हजुर
हजुर, यहाँ क्वालिटी भन्नु साथ चाहिँ तपाईँको एकदमै अब सबै प्रायः बाहिरबाटै छ टिमहरू जति पनि छ।
हजुर हजुर हजुर
अब जस्तै हाम्रो कालिम्पोङबाटै हेर्नुहोस्, दुईवटा मात्रै टिम थियो यहाँ कालिम्पोङको लोकल टिम दुईवटा मात्रै, अरू सबै गान्तोक भयो, यता रायगञ्ज अब अहिले देख्नुहुँदैछ रायगञ्जको हुँदैछ है, अन्त गान्तोकको, यो सबै प्रायः बाहिरकै छ प्लेयर्सहरू, हामीले नदेखेको, प्रायः नदेखेको एकदमै र ट्यालेन्टहरू है, र ट्यालेन्टहरू छ।
हजुर हजुर। हजुर, यो अहिले खेलिरहेछ है। हजुर हजुर।
हामीलाई अब यसको अनुभव पाउँदैछौँ हामीले पनि, गेम अब यति राम्रो खेलाइरहनु भएको छ, राम्रो राम्रो ट्यालेन्ट आउँदैछ है, त्यही भएर अब।
राइट। माने यसको मतलब तपाईँको नयाँ ट्यालेन्टहरू जो फुटबलको जो क्षेत्रको छन् है, उनीहरूले काहीँ न काहीँ प्रेरणा र यो मार्गदर्शन त पाउँछन् होला भन्ने।
हजुर। हजुर। हजुर, एकदमै पाउँछन्, एकदमै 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 पाउँछौँ। अनि कन्फिडेन्ट पनि हुन्छ नि त, हामी पनि सक्छौँ, हामी पनि खेल्छौँ।
राइट राइट
अब त्यो आउँदो जेनेरेसन नै त हो इम्पोर्टेन्ट है।
राइट। हजुर
अब जाने त अब हामी त हेर्नै हो है, आउनेलाई नै इम्प्याक्ट हुनु पऱ्यो नि त।
हजुर
युथफुल इम्प्याक्ट एकदमै ठुलो छ यो गेमको, जुन चाहिँ यो सिन्कोना गोल्ड कप भइरहेको छ है।
हजुर हजुर।
यसमा चाहिँ अब बाहिरबाट नै आएर हेर्नुहोस् यहाँको क्वालिटी कस्तो छ, गेमको क्वालिटी। अब तपाईँहरू पनि प्रेरित हुन सक्नुहुन्छ, नानीहरूलाई पनि ल्याउनुहोस् है। अब अहिले छुट्टी हुँदैछ, जति इक्जाम सकिसक्यो है, अब देख्छ र ट्यालेन्ट, नयाँ ट्यालेन्ट, यतिको ट्यालेन्ट छ है भन्दै है।
हजुर।
हजुर।
हजुर, मजा आउँदैछ। तपाईँ कहाँबाट? यहीँबाट हो, लोकल हो? जुन प्रकारको म्याच केटाहरूले यो गरायो नि यसपालि होइन, अन्त तपाईँलाई कस्तो लाग्छ? सुरुदेखि नै हेर्नु हुँदैछ अस्तिदेखिको?
म भर्खर आएको।
होइन, अस्ति 29 तारिकदेखि हेर्नु भएको छैन?
होइन।
हजुर, हेर्नु भएको छैन? ए अच्छा, ठिक छ। दा अलिक बताइदिनुहोस् न त, अस्ति 29 तारिकदेखि सुरु भयो यो म्याच होइन, यो अब टुर्नामेन्ट सुरु भयो है, कस्तो लाग्दैछ अहिलेसम्म तपाईँलाई
हजुर, एकदम राम्रो खेला हुँदैछ।
है?
सुरुदेखि नै एकदम फर्स्ट क्लास खेला हुन्छ। अहिले घडी चाहिँ अब कतिवटा उसले गर्दाखेरि चाहिँ खेलामा अलिकति उयो हुँदैछ, र पनि धेरै राम्रो छ खेला चाहिँ।
तपाईँ पहिला त फुटबल खेल्थ्यो होला यही ग्राउन्डमा?
खेल्थेँ अलिअलि चाहिँ।
के कता कहाँसम्म खेल्नु भएको?
यो ग्राउन्डमा हामीहरू सिक्किमतिर पनि गयौँ, यहाँ अलगढातिर पनि गयौँ हो, योगदा बिम्बुङ सबै खेलेको हामीले पनि।
आमामा पहिलाको खेला, तपाईँको टाइमको खेला र अहिलेको यो केटाहरूको खेलामा जस्तै कसरी अन्तर छ?
धेरै अन्तर छ, धेरै अन्तर किनभने अहिलेको सर्ट पास त दामी छ, त्यति बेला चाहिँ बेसी डाङडुङ्गी खेल्थ्यो, डाङडुङ्गी खेल्थ्यो हो, चोखाउने खेल।
लङ पास है, त्यो चोख्याउने है,
अहिले चाहिँ त्यस्तो छैन, एकदम सफा खेला छ।
भने यस्तो किक गरेर त किपरै ढाल्ने खालको हुन्थ्यो है, त्यस्तो हुन्थ्यो।
हजुर, पहिला चाहिँ त्यस्तै हुन्थ्यो। हजुर, टेक्निकल छ, सर्ट पास खेल्छ, एकदम राम्रो राम्रो।
अहिले त केटाहरूको टेक्निकल छ यिनीहरू है, सर्ट पास राम्रो है। अच्छा, यो जुन प्रकारले यो गर्यो नि है, साङसेर अब सानो ग्राउन्डमा, सेभेन साइड ग्राउन्डमा नि है यति गोल्ड कप यहाँ गराउँदैछ। तपाईँ त पहिलाको फुटबलर रहेछ, कस्तो लाग्छ है यो उनीहरूको यो केटाहरूको प्रयास जुन छ नि अर्गनाइजिङ कमिटीको, उनीहरूको
होइन, राम्रो, उनीहरूको के अरे अर्गनाइज गर्नेहरूको पनि राम्रै छ, खेल्नेहरूको पनि अब 11 साइड खेल्नेहरू आउँछ प्रायः जस्तो। यहाँनिर चाहिँ त्यो 11 साइड र 7 साइड मिल्दैन, त्यसले गर्दा अलिकति बिग्रिन्छ खेला हो।
मिल्दैन
अब ठुलो ठुलो खेलाको, ठुलो ग्राउन्डको खेला जस्तो गरेर बाहिर हिर्काउँछ, बाहिर जाइहाल्छ हो।
अलिकति
यसले गर्दा अलिकति चाहिँ मिल्दैन 7 साइड र 11 साइड।
गइहाल्छ। तर पनि अब 7 11 साइडमा खेल्नेहरूको जुन प्रतिभा छ, ट्यालेन्ट छ, सेभेन साइड पनि मोटामोटी देख्नु त देख्छ है, यी केटाहरूले राम्रै खेल्दैछ अहिलेसम्ममा।
मोटामोटी राम्रै खेल्दैछ त्यतिको त। हजुर, राम्रै छ भन्नु पर्यो।
अरू जति पनि फुटबलरहरूलाई तपाईँ के भन्नुहुन्छ, यो फुटबल हेर्नु जरुरी छ कि छैन, कस्तो लाग्छ
यो चाहिँ एकदम जरुरी छ। यहाँनिर बल्ल बल्ल फेरि कति दिन साल बादमा हो यहाँ गोल्ड कप सुरु हुँदैछ, सबैले हेरेर सबैले मनोरञ्जन लिइरहेको छ सबैले हो।
तपाईँलाई? लिइरहेछ होइन?
यसरी नै मनोरञ्जन सधैँभरि लिनु पाऊँ सालै पछि।
राइट राइट। के नाम भन्नुभयो त तपाईँ?
मेरो एचबी सुब्बा।
एचबी सुब्बा। तपाईँ यहाँ साङसेरकै?
हजुर, साङ चाहिँ मेरो यहीँ छ घर।
ए यहीँ है, हुन्छ, बहुत बहुत धन्यवाद दाजु।
हजुर।
बढी हेर्नु हुँदैछ फुटबल?
के काटे?
हेर्नु हुँदैछ?
हेर्दैछु, मजा आउँदैछ।
मजा आउँदैछ? कस्तो लाग्यो केटाहरूले कस्तो खेल्दो रहेछ?
कहाँ कहाँको?
यो त एउटा जलपाइगुडीको हो, तल जलपाइगुडी हाम्रो त्यहाँ सागसब्जी आउँछ नि, आलुहरू आउँछ नि जलपाइगुडी, त्यो धुपगुडी हौ त्यो साइडको, राजगञ्ज उताको साइडको हो। अर्को चाहिँ एउटा सिक्किमको गान्तोकको, त्यहाँको यो केटाहरू, यो रातो रातो केटाहरू, रातो जर्सी लाउनेहरू। तपाईँले हेर्नुहुन्छ, आँखाले भ्याउँदैछ तपाईँको?
अब आँखा त कमजोरी छ नि।
र पनि अलिअलि त देख्छ, देख्नु त। पहिला पहिला हेर्नु भएको तपाईँले फुटबल?
हामी त पहिल्यैदेखि हेर्थ्यौँ नि त।
ए हो। अन्त तपाईँलाई कस्तो लाग्दैछ यो फुटबल अहिले जति पनि देख्नु हुँदैछ, तपाईँलाई कस्तो लाग्दैछ भनेको नि?
राम्रो लागिरहेको छ।
राम्रो छ है। तपाईँको नाम के हो बढी?
मेरो के।
यस्तै प्रकारले मन्तव्य लिने क्रममा अहिले हामीसित हुनुहुन्छ नवीन थापा, जो साङसेर जिपीका उनी उप प्रधान हुनुहुन्छ है। उहाँ पनि एज अ दर्शकको रूपमा यहाँ आउनुभएको छ। सरलाई स्वागत म जनाउन चाहन्छु गोर्खा च्यानलमा है। जुन प्रकारको यो आयोजक समितिले यो प्रयास गरिरहेको छ, यो प्रयासलाई कस्तो प्रकारले हेर्नु भएको छ तपाईँले?
यसमा चाहिँ अब के छ भन्दाखेरि यो जुन चाहिँ एउटा सिन्कोना गोल्ड कप भएकोले गर्दाखेरि यसमा प्रायः प्रायः तपाईँको जुन चाहिँ टिमहरू छ, यो बाहिरको टिमहरू भएकोले गर्दाखेरि प्रायः प्रायः हाम्रो कतिवटा क्लबको केटाहरू छ है, बाहिरबाट जो आई लिगहरू खेल्ने, जस्तो अहिले भर्खरै जुन चाहिँ सम्पन्न भइरहेको सिक्किममा जुन चाहिँ गभर्नर्स गोल्ड कप भयो, त्यहाँ खेल्ने भाइहरू पनि मैले देखिरहेको छु। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एउटा सानो गाउँमा यो प्रकारको एउटा ठुलो एउटा जुन चाहिँ गेम्स आयोजना हुँदाखेरि हाम्रो गाउँतिर भएको मसिनो भाइहरू जो एउटा स्पोर्ट्सप्रतिको जुन चाहिँ अभिरुचि छ है, उहाँहरूले एउटा त्यो गेमहरू देखेर है, आउँदो दिनमा उहाँहरूले त्यो गेमहरूलाई देखेर हामीले पनि आउँदो दिनमा यो प्रकारको प्लेटफर्महरू पायौँ भने चाहिँ हामी त्यो स्तरमा पुग्नेछौँ भन्ने उहाँहरूले एउटा यो सम्भावना भन्ने जुन कुरो छ यो बढेर जान्छ, हौसला बढेर जान्छ।
एउटा हौसला पाइन्छ, हौसला बढेर जान्छ। राइट। अहिलेसम्मको जुन अब तपाईँले म्याच त माने लगातार हेर्नु हुँदै होला होइन, अन्त तर के अरे अब अहिले माने अहिलेसम्मको म्याचहरू कस्तो लाग्यो अनि टिमहरूको पर्फर्मेन्स अनि खेलाको स्तर कस्तो लाग्यो तपाईँलाई अहिले?
हजुर हजुर हजुर। होइन, धेरै छ अब धेरै, अब अहिलेको जुन चाहिँ फुटबलको स्तर छ त्यो धेरै माथि पुगेको छ है। अहिलेको जुन चाहिँ भाइहरू छ, प्लेयर्सहरू छ, अहिले आइरहेको जुन चाहिँ नयाँ प्लेयर्सहरू छ, उहाँहरूको जुन चाहिँ ट्याक्टिकल है, एउटा टेक्निकल जुन चाहिँ ट्याक्टिक्सहरू छ त्यो एकदमै नयाँ छ, किनभने प्रारूप एउटा नयाँ भएर गएको छ फुटबलको, अहिले हामीले देखिरहेको छौँ। त्यो स्तरले हेर्दाखेरि अहिले हामीले जुन चाहिँ यो टुर्नामेन्ट जुन सुरुवात भइरहेको छ, यो भर्खर भर्खर भएको हो, 5-6 दिन भइरहेको छ र टिम एकदमै राम्रो राम्रो टिमहरूले सहभागिता जनाएको छ। अनि मलाई लाग्छ यो टुर्नामेन्टले आउँदो दिनमा धेरै है धेरै यहाँको भाइ बहिनीहरूलाई एउटा सपोर्ट ऊर्जा मिल्छ भनौँ न।
र घुम्दै फिर्दै आएपछि अहिले हामीले आयोजक साङसे कल्याण समिति जो सिन्कोना गोल्ड कप यहाँ 2024 चलिरहेको छ, यहाँबाट उहाँ सदस्य, तपाईँको नाम?
अमर थापा।
तपाईँ सदस्य हुनुहुन्छ आयोजक पक्षबाट, अमर थापा,
हजुर हजुर हजुर, अर्गनाइजिङ कमिटीको म भाइस प्रेसिडेन्ट।
भाइस प्रेसिडेन्ट अमर थापा।
हजुर, अमर थापा। हजुर
अच्छा, यो जुन चाहिँ सञ्चालन भइरहेको छ है, कतिको फलाम चपाउनु पर्यो यो गोल्ड कपलाई लिएर?
हजुर हजुर हजुर। अब यो चाहिँ अब भन्नुपर्दा हामीलाई एकदमै गाह्रो पऱ्यो है। जुन हामीले 2017 2013मा हामी जुन त्यति बेला सिन्कोना च्यालेन्ज कप गर्थ्यौँ, त्यहाँदेखिको चाहिँ अहिलेसम्म एउटा म्याच टुर्नामेन्ट गर्नु सकेको थिएन है। तर आज आएर हामीले यो एकैचोटि फेरि सानो पनि होइन, एकैचोटि गाउँसम्म गोल्ड कप खेलाउनु पर्दा चाहिँ हामीलाई चाहिँ अब बहुतै भनौँ अब है साह्रो पऱ्यो है।
गोल्ड कप
तर हामीलाई गाउँको सबै गाउँ अब कल्याण समितिले सबैले सपोर्ट गर्यो। त्यति मात्रै नभएर है वरिपरि र जति पनि हामीले गेस्टहरू निम्ताएको थियौँ उहाँहरूले हामीलाई बहुत सहयोग गर्नुभएको छ है। र अब
जो सहयोग गाउँ बस्ती सबैले गर्नुभएको छ। समितिको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट तपाईँ हुनुभयो, प्रेसिडेन्ट सेक्रेटरी को हुनुहुन्छ?
प्रेसिडेन्ट तेन्जी शेर्पा हुनुहुन्छ र भाइ सेक्रेटरी चाहिँ सुभाष सुब्बा हुनुहुन्छ है। र अब हामी चाहिँ तपाईँहरू सबैलाई है अब अहिले पनि के गर्नु भन्न चाहन्छु भने है, तपाईँहरूलाई अब हामी एउटा साङ्सेवासी भएर है सबैजनालाई यस गेम आएर मनोरञ्जन लिने भने है एउटा अपिल पनि गर्न चाहन्छ है। र हामी चाहिँ यो किन खेलाएको हो भन्दा चाहिँ अब जुन अब प्लेयरहरूको निम्ति है एउटा यो अब फुटबलले चाहिँ कति जग्गा जगतलाई है अब हाम्रो अहिले पाहाडमा हेऱ्यौँ भने सबभन्दा प्रथमचोटि चाहिँ अब अलिकति राम्रो स्टेज भनेको चाहिँ अहिले फुटबल मात्रै छ है। र यो फुटबल मात्रै स्टेज भएकोले गर्दा चाहिँ हाम्रो यो लोकल प्लेयरहरूलाई पनि हामीले चान्स दिएर कति जग्गा है र उहाँहरूलाई पनि हामी राम्रो जग्गामा पुऱ्याउन सक्यौँ भने है अब त्यही नै हामी चाहिँ त्यसकै अब त्यही गर्न लागि नै हामीले यो चाहिँ अब आयोजन गरेको हो है।
गाउँमा अब गाउँको इन्टर कालिम्पोङ इन्टर गाउँ त भइ नै बस्छ, तर बाहिरबाट पनि आएको रहेछ। यो गोल्ड कपको महत्त्व त्यही नै बुझिन्छ है। त तपाईँहरूको फाइनल चाहिँ फिक्स भयो कि भएन?
हजुर, हाम्रो फाइनल चाहिँ 22 भन्नुभएको थियो है डिसेम्बर। तर अलिकति हाम्रो जो अहिले जिटिए चिफ हुनुहुन्छ है उहाँ चाहिँ हामीलाई चिफ गेस्ट बोलाउनु लागि भनेको थियो। उहाँले चाहिँ भन्नुभएको छ हामीलाई 23मा प्रेजेन्ट हुन सक्छु भनेर। र हामीले चाहिँ त्यही आधारमा चाहिँ अहिले चाहिँ 23मै हामी अब जुन समितिद्वारा है अर्गनाइजिङ कमिटीद्वारा चाहिँ 23 नै फिक्स गरेको छौँ है।
तपाईँले सुनिहाल्नुभयो 23मा। र तपाईँहरूलाई यस पुरा जानकारी हामीले दिन कोसिस गऱ्यौँ है। र पुरा खेल चाहिँ तपाईँहरूको यो तपाईँहरू मङ्गलधुरा यो साङसेमै यो जुन चाहिँ गोल्ड कप भइरहेको छ, सिन्कोना गोल्ड कप, यसो पुरा हेर्नु चाहिँ तपाईँहरू आफै नै दुःख गर्नु पर्यो है। यहाँ मिठो मिठो दिदीबहिनीहरूले खानपान पनि गरिरहेको छ। र यो सिन्कोना गोल्ड कप चाहिँ साङसे सिन्कोना गोल्ड कप चाहिँ साङसे सिन्कोना एउटा नाम मात्रै भए पनि, तर यो एउटा के भन्छ भने यो सिन्कोनालाई साङसेलाई मात्रै चिनाउनु होइन, साङसेलाई मात्रै, यो चाहिँ सम्पूर्ण बाहिरका खेलाडीहरू पनि आइरहेका छन्। हाम्रो खेलाडीहरूले पनि आफ्नो हाम्रो जग्गालाई उहाँले भन्छन् कस्तो थियो के थियो, यस्तो गाउँ बस्तीमा गएर पनि कस्तो प्रकारको खेल हुँदो रहेछ। सिटीको कुरा त छँदैछ, तर उनीहरूलाई गाउँ बस्तीको पनि अनुभव उहाँले हाम्रो कालिम्पोङलाई साङसे समग्रलाई नै उनीहरूले बारेमा परिचय दिन बताउन बाहिरका खेलाडीहरू जो आएका छन् तिनीहरू नै उहाँले हाम्रो कालिम्पोङलाई चिनाउने पनि यो एउटा उदाहरण हामीले बुझ्दछौँ। हेर्दै गर्नुहोला गोर्खा च्यानल कालिम्पोङ।